नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणबाट भिमाद नगरपालिका ८ का 53 वर्षीय पुरुषको मृत्यु, थपिए 4 कोरोना संक्रमित। 2072 सालमा चर्किएको घर गत जेठमा आएको भूकम्पका कारण भत्किएपछि भूकम्प पीडित गुरुङ परिवार समस्यामा, भत्किएको घरमा बस्न बाध्य। दमौलीमा दशैबाट एपेक्स मल र सिनेमा हल सञ्चालनमा आउने, मल बुकिङ गर्नेलाई विशेष छुटको व्यवस्था। र गण्डकी प्रदेश सभाको विधायन समितिमा पेश भएको आम सञ्चार विधेयकप्रति प्रेस चौतारी नेपाल तनहुँले विधेयकको नमुना जलाइयो। अब समाचार विस्तारमा। तनहुँमा बुधबार कोरोना संक्रमणबाट भिमाद नगरपालिका ८ का 53 वर्षीय पुरुषको मृत्यु भएको छ। उहाँको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मंगलबार उपचारको क्रममा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उहाँमा भदौ 23 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच तनहुँमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा तनहुँका 66 जनामा PCR तथा एन्टिजेन प्रविधिबाट गरिएको कोरोना परीक्षणमा 1 महिला र 3 पुरुषमा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अत्याधुनिक सेवा सुविधा सहित तनहुँको दमौलीमा 45 करोडको लगानीमा सुविधा सम्पन्न मल निर्माण सम्पन्न भएको छ। एपेक्स मल्टिप्लेक्स प्रालीले व्यास नगरपालिका 2 स्थित सफा सडकमा एपेक्स मल निर्माण गरेको हो। एउटै छानामुनि किनमेल, मनोरञ्जन, खानपिनको सुविधा र डिजिटल प्रविधियुक्त सिनेमा हल सञ्चालनका लागि मल निर्माण गरिएको प्रालीका प्रबन्ध निर्देशक गणेश श्रेष्ठले जानकारी दिनुभयो। केही समय अगाडि नै सञ्चालनमा ल्याउने तयारी गरिएको मल कोरोना कहरका कारण प्रभावित भएको थियो। विजयादशमी अगाडि नै मल र सिनेमा हल सञ्चालनमा ल्याउने तयारी गरिएको श्रेष्ठले बताउनुभयो। मलमा दुईवटा सिनेमा हल समेत निर्माण गरिएको छ, जस अन्तर्गत 238 र 120 सिट क्षमताका छुट्टा छुट्टै हल तयार गरिएको छ। पूर्ण रूपमा एयर कन्डिसन युक्त सीसीटीभीको निगरानीमा 24 घण्टा सुरक्षा गार्डको उपस्थितिमा साताभरि नै मल सञ्चालन गरिने प्रालीका सुशील मानन्धरले जानकारी दिनुभयो।
238 सिट र 120 सिट क्षमता भएको छुट्टा छुट्टै दुईटा हल रहेको छ। पूर्ण रूपमा एयर कन्डिसनयुक्त सीसीटिभीको निगरानी र 24 घण्टा सुरक्षा गार्डको उपस्थितिमा साताभरि नै सञ्चालनमा रहने यस मलमा मलको पूर्व पश्चिम दुवैतर्फ प्रवेश गर्न र बाहिरिन सकिने व्यवस्था रहेको छ। Free wifi zone, ATM lounge, food stall, underground parking, playground, restaurant, विभिन्न ब्रान्ड, लिफ्ट र एस्केलेटर लगायत यस मलमा विशेषता हुनेछ। यस मलमा व्यवसाय सञ्चालनका लागि पसल कक्षको बुकिङ हाल जारी रहेको र बुकिङ गर्नेहरूमध्येबाट एकजना भाग्यमानी।
कुल 45 पसल क्षमताको मलमा हाल बुकिङ खुला गरिएको छ। त्यसमध्ये 15% बुकिङ भइसकेको छ। मलको तल्लो तलामा 11वटा पसल रहेका छन्, जहाँ स्वदेशी तथा विदेशी ब्रान्डका सामग्री बिक्री वितरणको व्यवस्था मिलाइनेछ। पसल बुकिङ गर्नेहरूका लागि पहिलो 2 महिनासम्म पसल सजाउने तयारीका लागि पूर्ण भाडा छुट, तेस्रो महिनादेखि छैटौं महिनासम्म 40%, सातौंदेखि 12 महिनासम्म 30%, तेह्रौंदेखि 28औं महिनासम्म 20% भाडा छुट र 3 वर्षसम्म 1 रुपैयाँ पनि भाडा वृद्धि नगरिने प्रालीले जनाएको छ। 15 दिनभन्दा पनि निषेधाज्ञा भएको खण्डमा उक्त अवधिको पूर्ण भाडा छुट दिने प्रालीका व्यापार प्रमुख सुशील न्यौपानेले जानकारी दिनुभयो।
हामीले चाहिँ जुन सीमा छ, टाइमको सीमा, त्यसमा कार्यरत छौँ। लगभग लगभग हामीले चाहिँ 15-20 दिनमा हामीले त्यो सबै कामहरू सकिसक्छौँ। यसमा हाम्रो दुईवटा हलहरू छन्। भर्खर हाम्रो गणेशजीले पनि भन्नुभयो कि एउटा 120को, अर्को 238 सिट क्षमताको छन्। सँगसँगै the full air कन्डिसनको र तपाईँको डिजिटलाइज भएको एउटा चाहिँ सिनेमा हल, जसमा चाहिँ 3D सिस्टमहरू पनि त्यसमा चाहिँ उपलब्ध छन्। मान्छेलाई चाहिँ त्यो अनुसार पनि हामी दिन खोजिरहेका छौँ।
एउटा चाहिँ कस्तो हो भनेदेखि चाहिँ हरेक क्षेत्रमा चाहिँ हरेक चिजको विकास हुँदा हुँदाले व्यक्तिहरूलाई एउटा सूचना दिने, एउटा मनोरञ्जनको नयाँपनहरू दिने, त्यो क्षेत्रमा चाहिँ हामी केएफएसहरू लागिरहेका छौँ। नयाँ तरिकाको फिल्महरू देखाउँ, नयाँ मान्छेहरूलाई चाहिँ कसो हुन्छ एउटा चाहिँ राम्रो क्वालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो देखाउँ भन्ने कुरामा सुनौँ, देखाउँ र सुनौँ, किन देख्ने पनि छैन, सुन्ने पनि त्यही अनुसारको भनेपछि एउटा चाहिँ मनोरञ्जक र राम्रो खालको चाहिँ फिल्मको एउटा कन्टेन्ट अनुभव गरोस् भन्ने चाहिँ हामीले चाहिँ चाहिरहेका छौँ।
दमौलीका सर्वसाधारणलाई मात्र नभई समग्र जिल्ला र छिमेकी जिल्लालाई समेत मध्यनजर गरी सुविधा सम्पन्न मल निर्माण गरिएको न्यौपानेले बताउनुभयो।
हामीले चाहिँ 2078 सालको विजयादशमीलाई लक्षित गरेर चाहिँ प्रशासनले सायद अहिले त अझै पनि टोटल लकडाउन रिलिज भइसकेको छैन तनहुँ जिल्लामा। प्रशासनले स्वीकृत गर्यो भने चाहिँ विजयादशमीलाई लक्षित गरेर चाहिँ सिनेमा हल र मल चाहिँ दुइटै पूर्ण रूपमा सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। अब सिनेमा हल मल त सञ्चालनमा आइ पनि सकेका छ, हामीले बुकिङ खुल्ला पनि गरिसकेका छौँ। सिनेमा हलको सञ्चालनको लागि चाहिँ प्रशासनको निर्णयले चाहिँ असर गर्छ।
2072 सालमा आएको भूकम्पले चर्किएको घर भत्किएपछि भूकम्प पीडित गुरुङको परिवार चिन्तामा छन्। व्यास नगरपालिका 9 सिमलचौर बस्ने विष्णुमाया गुरुङ र जगत बहादुर गुरुङ भूकम्पले घर भत्किएपछि असुरक्षित भएका छन्। लमजुङ केन्द्रबिन्दु भएर गएको भूकम्पले उनीहरूको घर भत्काइदिएको हो। जंगलका माझमा घर भत्किएका कारण उक्त स्थानमा सितिमिति कोही पनि नपुग्ने कारणले भूकम्प पीडित परिवारले कसैलाई गुनासो राख्न सकेका छैनन्। जंगलका बीच भागमा वृद्ध वृद्धा, एक बुहारी र एक नातिनीको साथमा बस्दै आएका छन्। कान्छो छोरा हाले मात्र वैदेशिक रोजगारीमा गएका छन्। आफूहरूको अवस्था सार्वजनिक गर्न धेरै व्यक्तिलाई भने पनि कसैले सुनवाई नगरेको विष्णुमाया गुरुङले गहभरी आँसु पारेर भन्नुभयो। घरको दायाँ बायाँ दुवैतर्फ चिरा परेको र घर पछाडि कर्सोमा 2 मिटर गाह्रो भत्किएको गुरुङले बताउनुभयो। आफूले टोलमा खबर गर्दा पनि कुनै सुनवाई नभएको गुरुङले दुखेसो पोख्नुभयो। भूकम्प पीडितले पाएको सुविधा आफूहरूले पनि पाउनुपर्ने गुरुङ परिवारको दावी छ। कमजोर आर्थिक अवस्था भएका कारण नयाँ घर बनाउन नसक्दा जोखिम मोलेर भूकम्पले क्षति पुर्याएको घरमा बस्न बाध्य भएका छौं गुरुङले भन्नुभयो। काम गर्न सक्ने मान्छे परिवारमा मेलापात गर्ने बुहारी बाहेक कोही छैन। एउटै वडा भएर पनि गुरुङ परिवारको अवस्थाको बारेमा जानकारी नपाउनु आफ्नो पनि नैतिक कमजोरी भएको नेपाल रेडक्रस सोसाइटी कलेसी उपशाखाका सभापति बाबुराम खनालले बताउनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। गण्डकी प्रदेश सभाको विधायन समितिमा पेश भएको आम संचार विधेयकप्रति प्रेस चौतारी नेपाल तनहुँले आपत्ति जनाउँदै त्यसको विरोध गरेको छ। मुलुकको मूल कानून र संविधानसँग बाँझिने गरी केही प्रावधान गम्भीर खालका समावेश गरिएको भन्दै चौतारीले आम संचार विधेयकको परिच्छेद 10 को सजाय र पुनरावेदन सम्बन्धी प्रावधानमा रहेका बुँदा नेपालको संविधान, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल्य मान्यता र प्रचलित अभ्यास विरुद्ध भएको ठहर गर्दै प्रेस चौतारी नेपाल तनहुँले प्रस्तावित आम संचार विधेयकको नमुना जलाएर विरोध जनाएको प्रेस चौतारी तनहुँका अध्यक्ष नारायण खड्काले जानकारी दिनुभयो।
गण्डकी प्रदेश सभाको विधायन समितिमा पेश भएको आम सञ्चार विधेयकप्रति प्रेस चौतारी नेपाल तनहुँको गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकको मूल कानुन र संविधानसँग बाजिने गरी केही प्रावधान गम्भीर खालका समावेश गरिएका छन्। आम सञ्चार विधेयकको परिच्छेद 10 को सजाय र पुनरावेदन सम्बन्धी प्रावधानमा रहेका बुँदा नेपालको संविधान, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल्य मान्यता र हाम्रो प्रचलित अभ्यास विरुद्धको भएको ठहर गर्दै प्रेस चौतारी नेपाल तनहुँले प्रस्तावित आम सञ्चार विधेयकको नमुना जलाएर विरोध गर्ने कार्यक्रम यो आयोजना गरेको हो।
संविधानको धारा 19 को उपधारा 2 मा समाचार लेख प्रकाशन एवं प्रसारण गरे बापत संचार माध्यम बन्द, जफत वा दर्ता खारेज गर्न नसकिने उल्लेख छ। यो विधेयकले संविधानको यो व्यवस्थालाई समेत कुल्चेको छ। न्यायिक निकायमा समाचार वा विचारका विषयलाई प्रवेश नै नगराई सिधै मन्त्रालयका सचिवले पत्रकारसँग 5,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना असुल गर्न सक्ने जस्ता प्रावधान समेटिएको भन्दै विरोध गरिएको हो। एमसीसी परियोजनाको विरोध गरिएको छ। राष्ट्रप्रेमी नेपाली युवा समूह र क्लब सञ्जाल ब्यास तनहुँको आयोजनामा ब्यास 1 गल्बु बेसीको एक होटलमा पत्रकार सम्मेलन गर्दै एमसीसीको विरोध गरिएको हो। उक्त कार्यक्रमका संयोजक मित्र दुराले एमसीसी परियोजना नेपालीका लागि घातक भएको बताउँदै विरोध गरिएको बताउनुभयो। नेपालले कुनै सहयोग लिने बहानामा राष्ट्रिय स्वाधीनतामा आँच आउन दिन नहुने मित्र गुरुङले बताउनुभयो। एमसीसी परियोजना अध्ययन गर्दा नेपालको हित विपरीत रहेको दुराको भनाइ थियो।
भोलि चिनले हामी जस्तो लिप्लेसम्म उठाए जस्तै, इन्डियाले लिप्लेसम्म उठाए जस्तै श्रीलङ्कामा हाम्रो अर्को समूहहरू उठाइदिन सक्छ, अनि यहाँ विद्रोह हुनसक्छ, हरेक कुरा हुनसक्छ। अनि त्यसमा के हुन्छ भने हाम्रै क्षति हुन्छ भन्ने कुरा हो। थाहा छ कि यो लगभग उनीहरूले चाहेको अनुसार हाम्रो देशलाई चलाउन खोजिरहेछ होइन। र एमसिसीको हैसियत मैले अघि नै भनिहालेँ, एउटा फतीमा आउँदाखेरि तपाईँ कस्तो भयो त, हामी त एक हिसाब त उमा गइसक्यो, फतीमा आउँदा जहाँ जहाँ जान्छ निषेधाज्ञा भयो होइन, नेपालीहरूलाई हिँड्न पनि दिएन। एउटा जब परियोजनाको उपसचिव लेभलको ऊ आएर हाम्रो पूर्व प्रधानमन्त्री हो, म प्रधानमन्त्री उपप्रति लाएर प्रश्न गरेर जानु होइन, त्यसको ले के बुझ्छ भने अब त्यो समानान्तर एउटा अमेरिकी राज्य प्रणालीको एउटा डिजाइनमा चाहिँ के गरेछ उनीहरूले चाहिँ हामीलाई चाहिँ पार्ने योजना बनाएको।
संविधान भन्दा पनि माथि एमसीसी परियोजना रहेको देखिएको कारणले यसको विरोध गरिएको उहाँको भनाइ छ। यसैबीच एमसीसीको विरोधमा असोज 1 गते शुक्रबार मोटरसाइकल र्यालीको आयोजना गरिएको कार्यक्रममा जानकारी दिएको थियो। शुक्रबार दिउँसो 4 बजे एमसीसी परियोजनाको विरोध कार्यक्रम गर्ने पत्रकार सम्मेलनमा दुराले जानकारी दिनुभयो। 400 बाइक र त्यसका साथै थप 150 जनाको सहभागिता रहने दुराले जानकारी दिनुभयो। ब्यास नगरपालिका वडा नम्बर 6 मा रहेको महेन्द्र ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा केशबहादुर आले निर्वाचित हुनुभएको छ। वडाध्यक्ष सूर्यभक्त भण्डारीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा अध्यक्षका आकांक्षीहरूबीच सहमतिबाट नेतृत्व चयन हुन नसकेपछि निर्वाचन मार्फत नेतृत्व चयन गरिएको हो। निर्वाचनमा भएको मत परिणाम अनुसार अध्यक्षमा निर्वाचित केशबहादुर आलेले 161 मत प्राप्त गर्नुभएको थियो भने प्रत्याशी दयामेघ प्रसाद नागिलाले 94 मत र रोमबहादुर विकले 21 मत प्राप्त गर्नुभएको थियो। 368 कुल मतदाता रहेकोमा जम्मा 293 मत खसेको थियो। यसैगरी व्यवस्थापन समितिको सदस्यमा पनि निर्वाचन भएको छ। निर्वाचनमा सन्तोष केसी, डगबहादुर विक र मन्जु घिमिरे सदस्यमा चयन हुनुभएको छ। विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष सहित 4 जना मनोनित, 2 जना शिक्षक प्रतिनिधि, 1 जना र 1 जना वडा प्रतिनिधि गरी 9 जना रहने व्यवस्था गरिएको छ। हाल 500 जना विद्यार्थी विद्यालयमा अध्ययनरत रहेको विद्यालयका प्रधान अध्यापक बुद्धि कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी नवनिर्वाचित अध्यक्ष केशबहादुर आलेले शैक्षिक क्षेत्र सुधारका लागि आफूले सबैको साथ र सहयोग लिएर अगाडि बढ्ने बताउनुभयो। निर्वाचनमा जित हार स्वाभाविक प्रक्रिया हो। अब विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि सबै मिलेर अगाडि बढ्नुपर्छ उहाँले भन्नुभयो। शिक्षा नै समाज परिवर्तनको जग भएको हुँदा यसको स्तरोन्नति र गुणस्तर अभिवृद्धिमा भूमिका खेल्ने उहाँले बताउनुभयो। यसैगरी कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष सूर्यभक्त भण्डारीले विद्यार्थीको भौतिक तथा शैक्षिक क्षेत्रका विस्तारका लागि आफूले सक्ने भूमिका खेल्ने बताउनुभयो। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य देवेन्द्र थापालाई पितृ शोक परेको छ। थापाका 71 वर्षीय पिता हरिबहादुर थापाको सोमबार साँझ आफ्नै निवास भानु 12 सिरुबारीमा निधन भएको हो। स्वर्गीय थापाको मंगलबार बिहान भानुको चन्द्रावती घाटमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
कोरोना संक्रमणबाट भिमाद नगरपालिका ८ का 53 वर्षीय पुरुषको मृत्यु, थपिए 4 कोरोना संक्रमित। 2072 सालमा चर्किएको घर गत जेठमा आएको भूकम्पका कारण भत्किएपछि भूकम्प पीडित गुरुङ परिवार समस्यामा, भत्किएको घरमा बस्न बाध्य। दमौलीमा दशैबाट एपेक्स मल र सिनेमा हल सञ्चालनमा आउने, मल बुकिङ गर्नेलाई विशेष छुटको व्यवस्था। र गण्डकी प्रदेश सभाको विधायन समितिमा पेश भएको आम सञ्चार विधेयकप्रति प्रेस चौतारी नेपाल तनहुँले विधेयकको नमुना जलाइयो। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।